देश विदेशमा हुने सम्पूर्ण दाताहरूलाई मलाई जन्म नदिनु भए पनि कर्म दिनु भएको छ।
जानै भएन, बाई मिस्टेक भएर चिप्लिन्छ र फेरि।
खुसीको आँसु कि दुखीको आँसु?
खुसीको आँसु पनि दुखीको आँसु पनि।
खुसी चाहिँ कसरी हुनुभयो? खुसी चाहिँ कसरी हुनुभयो?
अब मेरो मम्मीको चाहिँ हात घुमिसकेको पनि बनिसकेको छ। अनि अर्को कुरा चाहिँ मम्मीको हात बनिसकेर पनि मेरो घर पनि बनिरहेको छ, त्यही भएर पनि खुसी पनि छु, दुखी पनि।
खुसी दुखी चाहिँ कसरी?
दुखी चाहिँ अब अलिक पैसा अपुग भइरहेको छ, त्यही भएर पनि अलिक साथ सहयोग मलाई अलिक दुःख पनि लागिरहेछ, ए घर पनि बनिरहेछ, दुःख खुसी पनि लागिरहेछ।
पक्कै पनि म बेसी सोध्दिनँ यी नानीलाई, हेर्नुहोस्, चिन्ता नगर्नु। अब दर्शकवृन्द, सुशीला राई तामाङको घर हेर्नुहोस्, अहिले जस्ता लगाइरहेको छ र हामी जाउँ त एकचोटि हेरौँ। हेर्नुहोस्, जस्ता ठोक्न सुरु भइसक्यो तर खर्च भने सुक्का छैन। हिजो नै खेमराज देवानले भने जस्तै हात्ती छिर्यो पुच्छार अड्क्यो झैँ भइरहेको छ यो घर। हेर्नुहोस्, सबैभन्दा पहिला त म जति पनि सुशीला तामाङ राईको सहयोग गर्नुहुने सहयोगदातालाई धन्यवाद दिन चाहन्छु र चुलाचुली 5 इलाम चपेटीका जनजागरण विकास संस्था होइन, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले जस्ताको लागि सहयोग नगर्नु भएको भए हेर्नुहोस् आज एकदमै गाह्रो हुन्थ्यो झन् हामीलाई होइन।
हजुर,
विशेष गरी त हाम्रो सुषमा राई र हामी तिनजना टिमलाई, किनकि उहाँले नै हामीलाई यो ठाउँमा चाहिँ यस्तो समस्या छ भनिसकेपछि बोलाउनु भएको हो। र सुशीला तामाङको हात कस्तो भएको थियो एकचोटि फेरि बताइदिनुहोस्।
सम्पूर्णमा नमस्ते भन्न चाहन्छु। उहाँको हात चाहिँ अब एकदमै धेरै नराम्रो थियो, गम्भीर थियो होइन। अहिले स्टिल लाएर एकदम राम्रो भएको छ, अब सफल भएको छ अपरेसन पनि। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि आज उहाँहरूले नयाँ जिन्दगी पाउनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि हामीलाई हेरेर, हाम्रो भिडियो हेरेर हामीलाई सहयोग गरिदिनु हुने हाम्रो सहयोगीदाताहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सपोर्टले गर्दा अहिले हामी यहाँसम्म पुग्न सफल भएको छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। आजबाट हाम्रो अब टिन लाउनु स्टार्ट भइरहेछ होइन।
विगत कति महिनादेखि हात चाहिँ भाँचिएर चाहिँ ओछ्यान लागेको, कति महिनादेखि उपचार नभएको, त्यो पनि एकचोटि खुलाइदिनु न,
3-4 महिना नि,
भनिदिनु कति महिनादेखि हो?
लगभग 5 महिना भएको थियो होला उहाँ जिम्लेर बस्नुभएको, हात त्यसरी बोकेर
5 महिनादेखि हात भाँचिएर चाहिँ उपचार नगरिकन ओछ्यान लागेर बसेको।
हजुर बसिरहनु भएको थियो। हजुर
र तपाईँकै एउटा तपाईँले हामीलाई फोन गर्नुभयो चाहिँ उपचार गर्ने खर्च छैन, घर पनि यस्तो अवस्थाको छ, एकदमै नाजुक अवस्थाको छ भनेर तपाईँले फोन गरिसकेपछि केही सहयोगीदाताले सहयोग गर्नुभयो, त्यसपछि हामीले उपचारमा लग्यौँ होइन।
हजुर
र 2 लाख पैसा उठेको थियो हामीसँग होइन, एउटा 1 लाख चाहिँ सहयोगीदाताले पठाउनु भएको थियो, 1 लाख चाहिँ हाम्रो सुषमाले नै गाउँठाउँ आफ्नो साथीभाइ इष्टमित्र देश विदेशबाट चाहिँ सहयोगको आह्वान गरेर 1 लाख उठेको थियो, जम्मा 2 लाख थियो।
हजुर हजुर
1 लाख त खर्च भयो, 1 लाखले चाहिँ घर हामीले सुरु गरेको है।
हजुर
1 लाखले घर सुरु गर्यो। हेर्नुहोस्, 1 लाखले घर कहाँ बन्दो रहेछ र यत्रो ठुलो घर बन्यो। हेर्नुहोस्, पहिला सानो थियो यो, के अरे जग चाहिँ एकदम सानो थियो नि त, हामीले 1 लाखमै बन्छ भन्ने चाहिँ हामीले सबैले हेऱ्यौँ, तर 1 लाखमा नबन्ने रहेछ कि बन्यो भनिदिनुहोस्।
हजुर बनेन, गर्दा गर्दा लाँदै अब घर ठुलो नै भयो,
ओहो, र हेर्नुहोस् यो दृश्यमा हेर्नुहोस्, चाहिँ सुशीला राई तामाङको घरको जस्ता आज ठोकिँदैछ, तर हामीसँग ब्यालेन्स भने छैन।
अपुग छ।
6500 छ हामीसँग है।
अब यो भिडियो हेरेर हामीलाई सहयोग गरिदिनुहुन्छ भने अब आशा लिएकी छौँ,
आशा गर्नुभएको छ।
आशा लाग्छ नि। अब गरिरहनु भएको छ उहाँहरूले, यति भएपछि त उहाँहरूले अझै पनि गरिदिनुहुन्छ। हामीले अब राम्रै काममै नै अघि पहिला चालेको छौँ होइन।
हो हो,
पक्कै पनि उहाँहरूले अब फेरि पनि हाम्रो भिडियो हेरेर सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा लिएकी छु।
तपाईँको साथीहरू त होला नि त देश विदेशमा होला है, उहाँहरूले धेरै पनि होइन 100 200 300 चाहिँ उठाएर होइन एउटा गरिब दुखीको सेवा गरे चाहिँ उहाँहरूको जीवनमा है, एउटा 15 वर्षीय एउटा 20 वर्षीय छोरीको जीवनमा कति उज्यालो छाउँथ्यो होइन?
हजुर हो नि। यो भिडियो हेरेर पक्कै पनि मलाई भन्दा पनि यता मेरो बहिनीलाई हेरेर सबैजनाले सहयोग गरिदिनु होला। उसको त अब अहिले भनेको त उसको उज्जवल भविष्यको खाँचो छ नि त।
हो हो हो,
हाम्रो त अब सुख दुःख हामीले त काट्यौँ, हामीले त त्यस्तो केही भएन होइन।
एकदम एकदम।
अब उसलाई हेरेर भए पनि सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब ऊ सानै छ, ऊ अहिलेसम्म पढिरहेछ, पढ्नु पनि अब उसलाई मजाले खर्च छैन होइन। त्यही भएर उसलाई हेरेर पनि सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
फेरि पनि पहिलाकै कुरामा जाउँ, कतिपय सहयोगीदाताले त हामीले भिडियो पस्किराख्दा देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ, कतिले त थाहा छैन पहिला कस्तो अवस्थामा चाहिँ यी नानीहरूले चाहिँ यो घरमा बिताइरहेका थिए, सुतिरहेका थिए। एकचोटि उहाँले भन्दा नि तपाईँ त अब यहाँका स्थानीय हो, नजिकै छिमेकी हो, तपाईँलाई त थाहा हुन्छ होइन, पहिला कस्तो अवस्थामा थियो एकचोटि भनिदिनुहोस् न।
अब पहिला अब घर त तपाईँहरूले सबैले देखिसक्नु भएको छ, घरको अवस्था तपाईँहरूले देख्नु भएको छ, त्यस्तै हो होइन। अब पानी पर्दाखेरि अब चुइनेहरू थियो होइन, पलहरू पनि तपाईँहरूलाई हामीले अस्ति नै देखाएको छौँ अस्तिको भिडियोतिर। समस्या चाहिँ उहाँलाई धेरै नै थियो, अब दुलै दुलै थियो होइन।
दुलै दुलो घरको चाहिँ बारहरू के को छ? बाँसको, चित्राको?
चित्रले बारेको छ। अनि अब उही हो, उसले अब मम्मी अब यताउता गर्नुहुन्थ्यो, बोहनीहरू गर्नुहुन्थ्यो।
हजुर,
अब उहाँको हात पनि त्यस्तो अब घाइते भइसकेपछि चाहिँ उहाँ गर्नु सक्नु भएन, ओछ्यानमै रहनुभयो। अनि त्यसपछि उसले गर्थ्यो, अब यताउता गर्थ्यो, अब कामहरू गर्थ्यो।
हो हो
अनि अलिअलि अब आउँथ्यो पैसा होइन, उसले नै अब घरहरू गरिरहेको थियो, खानेकुरा ल्याउँदै अब मम्मीलाई हेरिरहेको थियो।
हो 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 हो, उहाँले नै कति वर्ष पुग्नुभयो?
हजुर।
15 16 वर्ष चाहिँ नानीले घर व्यवहार थामिरहेको थियो भन्नु पर्यो है।
16 लाग्छ।
हजुर
र जति पनि हामीलाई सहयोग गर्नुभएको छ नि, पहिला पहिला सहयोग गर्नुहुने उहाँहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि?
हजुर। उहाँहरूलाई त मनैदेखि नै एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँहरूको साथ सपोर्ट मायाले गर्दाखेरि त अहिले हामी यहाँसम्म पुग्न सफल भएको छौँ होइन।
हो हो हो, एकदमै एकदमै,
फेरि पनि यसरी नै पहिलाको जस्तै फेरि हामीलाई एकचोटि माया गरिदिनु होला, सहयोग गरिदिनु होला होइन।
हो हो
यो घर चाहिँ तपाईँहरूकै अब हातमा छ होइन।
हो हो, सही सही, एकदम,
हामीसँग त अब हुँदाखेरि हामीले दिएकै हो, हामीसँग पनि हुँदैन नि त।
हो हो हो
अब हुँदा त अब हामीले पनि अलि सहयोग गरेकै छौँ।
हो हो
अनि म चाहिँ त्यसो भन्न चाहन्छु तपाईँहरूलाई नै, अब हेरेको छौँ हामीले होइन, तपाईँहरूकोबाट नै हामीलाई फेरि पनि यो हाम्रो भिडियो हेरेर चाहिँ तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने मैले एकदमै आशा अनि भरोसा लिएको छु।
हो, पक्कै पनि दर्शकबिन, म सधैँ भन्ने गर्थेँ नि चाहिँ मन्दिरमा गएर बोका किन चढाउनुहुन्छ, तपाईँले पुण्य कमाउनुको लागि गरिब दुखीको सेवा गर्नुहोस्। हेर्नुहोस्, आज जति पनि सुशीला तामाङको उपचारको लागि खर्च पठाउनु भयो, उहाँको चाहिँ गुम्ने हात गुम्थ्यो, यो हात पक्कै नै उपचार नभएको भए।
हजुर।
हाम्रा यहीँका चुलाचुली 5 चपेटीका स्थानीय वासी हुनुहुन्छ चाहिँ सुस्मा राई, उहाँकै पहलबाट उहाँले नै हामीलाई बोलाउनु भयो र उपचार सम्भव भयो। र यति बेला चाहिँ उहाँले यो ठाउँमा नबोलाउनु भएको भए, सुशीला राई तामाङको उपचारको लागि हामीलाई नबोलाउनु भएको भए पक्कै पनि हात गुमिन्थ्यो कि गुम्दैन थियो? डाक्टरले के भन्नुभयो तपाईँलाई थाहा छ?
डक्टरले त अलिक ढिलो भएको भए क्यान्सर पनि हुन सक्थ्यो भन्नुभएको थियो।
काटेर फाल्नु नै पर्थ्यो, काटेर फाल्नुको लागि पैसा चाहियो।
हजुर। पैसै चाहिन्थ्यो,
त्यसै हामीले चाहिँ अचानकमा राखेर चट्टै काट्नु त मिलेन, के मिल्छ पक्कै पनि।
मिल्दैन मिल्दैन।
त्यस कारणले गर्दाखेरि आज यी सुशीला राईको जीवनमा सुस्मा राई एउटा ज्योति बनेर आएको छ। पक्कै पनि हामीले समाजमा गर्नुपर्ने सहयोग यसरी नै हो, यो एउटा शिक्षा पनि हो। आज सुस्मा राईले चुलाचुली 5 चपेटीबाट एउटा शिक्षा सिकाएको छ। हामीले यसरी नै नेपालभरि, नेपाल अधिराज्यभरि चाहिँ यसरी नै सुस्मा राईको जस्तै शिक्षा लिएर काम गर्यो भने समाज बन्छ, भोलि गएर देश पनि बन्छ भन्न चाहन्छु। र जति पनि सहयोग गर्नुभएको छ सहयोगीदाताले देश विदेशबाट धन्यवाद दिन चाहन्छु। र हेर्नुहोस्, आज बनाउँदा बनाउँदै चाहिँ सुशीला राई तामाङको चाहिँ खर्च सकिसकेपछि हेर्नुहोस् कतिजना छ, धेरै छ यहाँ मिस्त्रीहरू है, टिन ठोकिरहेको छ, जस्ता ठोकिरहेको छ। तर अहिले उहाँहरूको ब्यालेन्स भनेको 6500 मात्रै छ। 6500मा के पुग्छ त मिस्त्रीलाई दिनु? हेर्नुहोस्, एकदमै ठुलो घर रहेको छ, अझै तल ढलाई बाँकी नै छ, झ्याल बाँकी नै छ, ढोका बाँकी नै छ। पक्कै पनि अझै पनि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा गर्छु। सहयोग गर्नुपर्छ त यस्तै यस्तै जिन्दगीभरि एउटा झुपडीमा जिन्दगी बिताइरहेका, पानी चुहिँदाखेरि तप तप पानी चुहिँदाखेरि यी नानीले भने कतिचोटि भिडियोमा भनिसक्नु भएको छ, तप तप पानी चुहिँदाखेरि प्लास्टिक ओढेर चाहिँ पानी चाहिँ आरीमा थापेर राति सुतेको कमिलाको टोकाई, मच्छरको टोकाई भनेर यी नानीको मुखबाट बारम्बार हामीले सुनेर आइरहेको छौँ भने अहिले यस्तो मजबुत घर बनाएको छौँ हामीले, एकदम दह्रो, एकदम सफा र यो घरमा बसोस् न भन्ने हाम्रो एउटा चाहिँ सरसल्लाहले बनाएका छौँ। पक्कै पनि यी नानीको दुईजना छोरीको भविष्यको लागि पनि हामीले यो घर बनाएको हो पनि भन्न चाहन्छु। र यता सुन्नुहोस् नानी, अब 6500 छ हामीसँग पैसा है, जस्ता ठोकिरहेको छ, मिस्त्री लागिरहेको छ, एउटा हिम्मतका साथ हामीले चाहिँ काम गरिरहेका छौँ है। अरू भए पक्कै पनि छोडेर जान्थ्यो होला, तर हामीले चाहिँ एउटा हिम्मतै लाएर है, पैसा नभए पनि जहाँबाट पनि जुटाउने, जहाँबाट पनि गर्ने, काम गरेर छोड्ने, सक्सेस गरेरै छोड्ने घर भनेर चाहिँ हामीले एउटा हिम्मतका साथ चाहिँ पैसा नभए पनि मिस्त्री लगाइरहेका छौँ। अब के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगीदातालाई?
देश विदेशमा हुने सम्पूर्ण दाताहरूलाई मलाई जन्म नदिनु भए पनि कर्म दिनु भएको छ। अब मेरो चाहिँ अलिक आर्थिक अवस्था अलिक कमजोरी भएकोले उहाँहरूले नै मेरो यता सुस्मा दिदीले
बोलाउनु भएर होइन, बिचरा हेर्नुहोस्, हेर्नुहोस्, म सधैँ भने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, आँसुको खोला, आँसुको चाहिँ आँसु झरिरहेको छ आँखाबाट। हेर्नुहोस्, यी नानीलाई कति दुःख थियो है, रातभरि सुत्न पाउँदैन थियो, रातभरि ती पानीमा छटपटेर सुत्थ्यो, कमिलाको टोकाइ, मच्छरको टोकाइ र पानी थापेर माथिबाट चाहिँ प्लास्टिक ओढेर जिन्दगी बिताइरहेका 15 वर्षीय छोरीको सत्य कहानी हेर्नुहोस्। बोल्नै सक्दैन, आफ्नो दुःख आफैसँग हुन्छ, आफ्नो पीडा आफैसँग हुन्छ। यी नानीको पीडा उहाँकै मनभित्र छ, यी नानीकै मनभित्र छ। पक्कै पनि जसलाई पीडा हुन्छ उसलाई मात्रै थाहा हुन्छ दुःखको आँसु, खुसीको आँसु कसरी झर्छ। हेर्नुहोस्, पहिला पनि रोएरै उहाँको आँसु आँखा भिजिसकेको थियो भने अहिले पनि हेर्नुहोस् आँसु झरिरहेको हामी देख्न सक्छौँ। किन, के भएर मन दुखेर रुनुभएको? मन दुखेकै हो? किन आँसु झर्नुभयो?
अलिक उता जानु है भएन, बाई मिस्टेक भएर चिप्लिन्छ र फेरि।
खुसीको आँसु कि दुखीको आँसु?
खुसीको आँसु पनि दुखीको आँसु पनि।
खुसी चाहिँ कसरी हुनुभयो? खुसी चाहिँ कसरी हुनुभयो?
अब मेरो मम्मीको चाहिँ हात घुमिसकेको पनि बनिसकेको छ।
खुसी
अनि अर्को कुरा चाहिँ मम्मीको हात बनिसकेर पनि मेरो घर पनि बनिरहेको छ, त्यही भएर पनि खुसी पनि छु, दुखी पनि।
खुसी दुखी चाहिँ कसरी?
दुखी चाहिँ अब अलिक पैसा अपुग भइरहेको छ, त्यही भएर पनि अलिक साथ सहयोग मलाई चाहिँ अलिक साथ सहयोगले अलिक अपुग भइरहेको छ, त्यही भएर पनि मलाई दुःख पनि लागिरहेछ, ए घर पनि बनिरहेछ, दुःख खुसी पनि लागिरहेछ।
पक्कै पनि म बेसी सोध्दिनँ यी नानीलाई। हेर्नुहोस्, चिन्ता नगर्नु, अब घर बन्छ है, जसरी पनि घर बन्छ, जसरी पनि घर बनाएर छाड्छौँ। हाम्रो सुस्माको नि आँखाबाट आँसु झरिरहेको हामी देख्न सक्छौँ। जसरी पनि हामी घर बनाएर छोड्छौँ है। पक्कै पनि हेर्नुहोस्, घर बन्दैन कि भनेर चिन्ताले रुइरहेको छ। त्यस्तो झुपडीमा बस्ने, मैले बारम्बार भनिरहेको छु, त्यस्तो झुपडीमा त्यस्तो किराले को टोकाइ, मच्छरको टोकाइ, पानीको थोपा थोपा पानीहरू सुतेको बेलामा चाहिँ ओछ्यानमै झर्थ्यो। त्यो पीडा यी नानीकै मनमा छ। त्यो पीडा सम्झेर बा घर बन्दैन कि भनेर आँसु पनि झरिरहेको छ, खुसी पनि छ। आमाको उपचार भएको कारणले गर्दाखेरि घर नयाँ र मजबुत घर चाहिँ बलियो घर बनेको कारणले खुसी र दुखीले उहाँको मन मुटु भरिरहेको छ। हेर्नुहोस्, पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भने पूर्ण हामी आश गर्छौँ। अब कति पनि छैन, लगभग लगभग हामीले 80% 70% बनिसकेको छ घर। अब अघि पनि भनिसकेँ, मात्रै झ्याल ढोका लाउनु छ, चाहिँ ढलाइ गर्नुपर्ने छ अनि यी काम गर्ने मिस्त्रीहरूलाई थोरै पेमेन्ट गर्नुपर्नेछ। त्यो सहयोग तपाईँले जुटाउनु भने पक्कै पनि सुशीला राई तामाङको घर हामी पूर्ण रूपले बनाउँछौँ भन्ने हामी आश पनि गर्छौँ। यो घर पूर्ण रूपले बनाएको पनि तपाईँहरू माझ हामी भिडियो पस्किँदै अहिलेलाई भने हामी
अहिले भने हामी बिदा।
बिदा चाहन्छौँ। आँसु पनि जानुभयो, किन तपाईँले चाहिँ आँसु झार्नु खोज्नुभयो?
हजुर,
अलिकति सोधिहालेँ, 2 मिनट टाइम दिएँ तपाईँलाई।
अब यस्तो हुन्छ नि, अब बहिनी बोल्दा बोल्दा अब भावुक हुन्छ नि, अब हामीलाई पनि अब दुःख लाग्छ होइन।
दुःख लाग्छ, आँसु पुस्दै हुनुहुन्थ्यो नि।
अब जति पनि हाम्रो नराम्रो लाग्छ नि, अब कति मान्छेहरू रुँदाखेरि, अब रुँदाखेरि मलाई पनि कस्तो अब मलाई मेरै बहिनी जस्तो लाग्छ नि त।
हो, धेरै हेल्प पनि गरिराख्नु भएको छ, सहयोग पनि गरिराख्नु भएको छ।
अब मैसँगै अब प्रायः उयो भइरहेको छ होइन।
हजुर,
अनि अब उसको आँखामा हेर्दाखेरि मलाई कस्तो नराम्रो लाग्यो होइन।
हो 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 हो
अब मन कमुलै छ नि त मेरो पनि, अब अरूको दुःख म नि हेर्नु सक्दिनँ, आँखाबाट आँसु, त्यही भएर अब नराम्रो लाग्यो मलाई पनि, ऊ रुँदाखेरि नराम्रो लाग्यो।
हो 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 हो, एकदमै एकदमै। त्यही उहाँहरूको दुःख देखेरै त तपाईँले यहाँसम्म पहल गर्नुभयो उहाँको लागि, घरको लागि होइन।
अनि त्यही भएर हजुर
दुईवटा छोरीकै अनुहार हेरेर होइन चाहिँ तपाईँले सहयोग गर्नु, तपाईँले धेरै पहिलादेखि सहयोग गर्नुभएको रहेछ भन्ने मैले सबै थाहा भइसक्यो है।
हजुर हजुर, पहिला पहिला पनि गर्दै आएको हो, तर अब यसरी चाहिँ मैले कहिले पनि देखाएको थिइनँ।
उहाँहरूसँग हो हो हो,
सामाजिक सञ्जालमा चाहिँ किन आउनु भन्ने लाग्थ्यो मलाई होइन।
तर एउटा बाध्यता हो नि त।
अनि यो चाहिँ अब अन्तिम स्थिति नै भएको थियो भाउजूको होइन।
हो हो हो।
अनि त्यही भएर मात्रै अब उहाँको रिक्वेस्टमा मैले पनि यो पहल चालेको थिएँ। पहिला पहिला नै अब धेरै नै सहयोग गरेको, तर यस्तो चाहिँ थिएन।
आज चुलाचुली 5 चपेटीमा सुषमा राईको जन्म नभएको भए आज चाहिँ सुशीला तामाङको हात गुमिने थियो।
अब मैले अब गर्नु सक्ने अब गरिदिएको उहाँलाई।
हो, गुमिने थियो नि मम्मीको हात होइन?
अब त्यसमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
पक्कै
तपाईँहरू तिनजुरे टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टिम
देश विदेशमा छरेर रहनुहुने मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बाबु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथ सपोर्ट मायाको लागि। फेरि पनि अनि आशा गर्दछु यो घर चाहिँ तपाईँहरूले बनाइदिनु भयो भने मलाई पनि एकदमै धेरै आनन्द हुन्थ्यो होइन, खुसी लाग्छ मलाई पनि। उहाँहरू यो घरमा बसेको मलाई पनि हेर्ने ठुलो मन छ।
एकदम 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 एकदम
अब म चाहिँ यति मात्रै उहाँलाई भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ।
हजुर।
सुषमा राईलाई म पनि धन्यवाद दिँदै जति पनि अहिलेसम्म सहयोग गर्नुभयो सुशीला राई तामाङको घर निर्माणको लागि उहाँहरूलाई धन्यवाद दिँदै फेरि अर्को भिडियो लिएर आउने नै छु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।